नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म सोनु थापा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। काठमाडौँ उपत्यकामा आजबाट इन्द्र जात्रा सुरु। असोज 11 गते विशिष्ट व्यक्तिहरूले जात्राको अवलोकन गर्ने कार्यक्रम। असोज 12 गते बस्ने भनिएको राष्ट्रिय सभाको बैठक सर्यो। अर्को बैठक असोज 18 गते बस्ने तय। संघीय निजामती ऐन तत्काल जारी गर्ने ट्रेड युनियनद्वारा माग। सरकारले आवश्यक छलफल र परामर्श नगरेको आरोप। अजरबैजानको एक इन्धन डिपोमा विस्फोट हुँदा 20 जनाको ज्यान गयो। विस्फोटमा 300 जना भन्दा धेरै घाइते। र क्रिकेटर सन्दीप लामिछाने र सागर ढकाल आज चीन प्रस्थान। एसियन गेम्समा नेपालद्वारा बुधबार मंगोलिया र आइतबार मालदिप्ससँग खेल्ने। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यकामा आजबाट इन्द्रजात्रा सुरु भएको छ। बसन्तपुर स्थित हनुमान ढोकामा एसी अर्थात् लिङ्गो ठहराएर इन्द्रजात्रा सुरु गरिएको हो। बिहान 10:37 बजेको साइतमा हनुमान ढोका दरबार क्षेत्रमा इन्द्रध्वजोत्थान गरिएको हो। प्रत्येक वर्ष भाद्र शुक्ल द्वादशीका दिन काठमाडौँको हनुमान ढोका परिसरमा इन्द्रको पूजाआजा गरी इन्द्रध्वजा सहितको लिङ्गो ठहराइएको जात्रा सुरु हुने गर्छ। जात्राको मुख्य दिन असोज 11 गते बिहिबार हनुमान ढोका दरबार क्षेत्रमा राष्ट्रपति रामचन्द्र पौडेल लगायत विशिष्ट व्यक्तिले इन्द्र जात्राको अवलोकन गर्ने कार्यक्रम रहेको जनाएको छ। इन्द्र जात्राको मुख्य आकर्षण कुमारी जात्रा हो। असोज 12 गते शुक्रबार बस्ने भनिएको राष्ट्रिय सभाको बैठक सरेको छ। संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले आज एक सूचना जारी गर्दै असोज 12 गते शुक्रबार 1 बजेर 1 मिनेटमा बस्ने गरी तय भएको बैठक विशेष कारण असोज 18 गते बिहिबार सोही समयमा बस्ने गरी निर्धारण गरिएको जानकारी दिनुभएको हो। सूचनामा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले राष्ट्रिय सभाको नियमावली 2075 को नियम 6 को उपनियम 3 बमोजिम बैठक 18 गते 1 बजेर 1 मिनेटमा बस्ने गरी निर्धारण गर्नुभएको उल्लेख छ। चीन भ्रमण रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य समेत रहेको छोङछिङ नगर कमिटिका अध्यक्ष युयान जियाजुन बीच भेट भएको छ। भ्रमणको चौथो दिन राजधानी बेजिङबाट छोङछुङ प्रस्थान गरेका प्रचण्ड र सीपीसी पोलिट ब्युरो सदस्य युयान बीच भेट भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री प्रचण्डले छोङछिङ एकेडेमी अफ एग्रिकल्चर साइन्सको अवलोकन भ्रमण गर्नुभएका छन्। प्रधानमन्त्रीलाई छोङछिङ स्थित एकेडेमी अफ एग्रिकल्चर साइन्सका पदाधिकारीले स्वागत गर्नुभएका थिए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले खानेपानी तथा सरसफाई जस्ता नागरिकका आधारभूत आवश्यकता पूर्ति गर्ने सामूहिक प्रयासको खाँचो रहेको बताउनु भएको छ। मंगलबार खानेपानी मन्त्रालयले काठमाडौँमा आयोजना गरेको खानेपानी सरसफाई तथा स्वच्छता संयुक्त क्षेत्रगत समीक्षा सम्बन्धी सम्मेलनमा बोल्दै कार्यवाहक खानेपानी मन्त्री समेत रहनुभएका भण्डारीले सरकार, निजी क्षेत्र र दात्री निकाय तथा समुदायको सामूहिक प्रयासबाट नै खानेपानी तथा सरसफाई जस्ता नागरिकका आधारभूत आवश्यकता पूर्ति गर्ने सकिने बताउनु भएको हो। संविधानमा उल्लेख स्वच्छ तथा शुद्ध खानेपानी पाउने नागरिकको हक कार्यान्वयनमा सरकार सचेत रहेको उहाँको भनाइ छ। मन्त्री भण्डारीले अहिले खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरे पनि सचेतनाको अभावमा केही क्षेत्रमा कार्यान्वयनमा कमी देखिएकाले स्थानीय संघ संस्थाहरूले सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो।
मधेसको समाज कतिपय ठाउँमा घरभित्र चर्पी भनेको कुरो त उसले सोच्ने भन्दा पर कुरा हो। त्यहाँ घरभित्र पनि चर्पी चर्पी हुन्छ भन्ने खालको अवस्था छ। हामीले भन्न त दिशा पिसाब मुक्त भनिदिएका छौँ। मलाई एकजना साथीले पहिले भन्नुहुन्थ्यो कि त्यहाँ चाहिँ एउटा बाहिरबाट आएको साथी थियो, हामीले एउटा अभियान चलाएको थियौँ, होइन, दिशामुक्त के भनेको छ हामी त्यसलाई, खुला दिशामुक्त क्षेत्र भनेर। उसले के भन्न थालेछ भने जहाँ पाए त्यहाँ दिशा गरेर पाइन्छ भन्ने थालेछ। खुला दिशामुक्त भने जहाँ पाए त्यहीँ पाइन्छ भन्ने भएछ त्यो हेर। सो त्यो स्थितिमा छ त्यहाँ। त्यसो हुनाले चाहिँ हामीले अहिले एकदमै ठिक कुरा चाहिँ सजिलै भन्नुभयो कि यथार्थमा बेस गरेर चाहिँ हामीले वास्तवमा कार्यक्रमहरू बनाउनुपर्छ, उपलब्धि पनि यथार्थकै आधारमा लिनुपर्छ। टेक्निकल हिसाब किताबबाट हामीले यति पर्सेन्ट गरौँ उति पर्सेन्ट भन्ने कुरा चाहिँ भोलि हुँदैन, मापदण्ड भनेको व्यवहार हुन्छ नि त। त्यसैले हामीले जतिसुकै खुला मुक्त दिशा के के अभियान गरे पनि मधेसमा त्यो अवस्था छैन, यो कुरा हामीले स्वीकार गर्नुपर्छ। र मैले यो पनि भनेको छु कि भने यो सिभिलाइजेसनसँग जोडिएको कुरा हो, सभ्यतासँग जोडेको कुरा हो, संस्कृतिसँग जोडेको कुरा हो, संस्कारसँग जोडेको कुरा हो। यसमा परिवर्तन गर्न आवश्यक छ। त्यो परिवर्तन टेक्निकल सपोर्टले मात्रै हुँदैन। खुसी लाग्छ मलाई यहाँ समुदायदेखि लिएर स्थानीय निकायदेखि लिएर सबै यो क्षेत्रमा काम गर्ने चाहिँ साथीहरू हुनुहुन्छ। त्यसो हुनाले चाहिँ त्यो सिभिलाइजेसनको एउटा संस्कार संस्कृतिमा परिवर्तन गर्नुपर्छ। अनि सफाइ भनेको के हो त? चाडबाडमा हामी तलतिर हेर्दाखेरि विशेष गरिकन म त्यो समाजसँग आबद्ध छु, त्यो समाजमा प्रतिनिधित्व गर्छु। उसको जतिसुकै चाहिँ त्यहाँ चाहिँ अब सफा नभए पनि सफा लुगा लाएर हिँडेपछि सफा भएको छ त्यहाँ। एउटा राम्रो नयाँ भर्खर चाहिँ किनेर ल्याएको लुगा लाएर गएपछि अरू बाँकी जे जस्तो भए पनि त्यो लुगा लगाएपछि त्यो सफा भएको छ त्यहाँ। त्यो सफाइ होइन। सफाइ भनेको चाहिँ नि अब आध्यात्मिक कुरा नगरौँ, मनको सफाइको कुरा त नजाउँ, कमसेकम शारीरिक सफाइ त हुनु पऱ्यो नि। यो एउटा सिभिलाइजेसन जोडिएको हुनाले चाहिँ मलाई के लाग्छ, यो क्षेत्रसँग यो संवेदनशीलतालाई पनि जोड्नुपर्छ, त्यसको नजरले पनि हेर्नुपर्छ। यसलाई टेक्निकल मात्रै हिसाबले हेरेर चाहिँ हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। अर्को समस्या मैले यहाँ के जोडेँ भने अब अहिले म जे जिम्मेवारीमा बसेको छु, श्रम रोजगार मन्त्रालयको जिम्मेवारी बसेको छु, अहिले हामीले के देखिरहेको छ भन्नुहुन्छ भने मुलुकभित्र र बाहिर दुवै ठाउँमा जुन किसिमको चाहिँ नि डेमोक्रेसी चेन्ज भइरहेको छ अथवा चाहिँ आप्रवासनको हिसाबले जुन अहिले चाहिँ नि नयाँ एउटा परिस्थिति निर्माण भएको छ, त्यसलाई पनि हामीले मध्यनजर राख्नुपर्छ। मुलुकमा पनि जुन हिसाबले आन्तरिक आप्रवासनको जुन स्थिति भइरहेको छ, हामी कतिपय सहरीकरणको कुरा गरिरहेका छौँ, हामी अर्बनाइजेसनको कुरा गरिरहेका छौँ, अर्बन एरियामा हामीले चाहिँ के भन्छ सपोर्ट गर्ने कुरा गरिरहेका छौँ, अनि गाउँघर खाली छ भन्ने पनि चिन्ता गरिरहेका छौँ, कहाँबाट कसरी मुभ गरिरहेको छ स्वाभाविक कुरा हो, यो हाम्रो मानवीय कुरा हो। मानिसले हरेक मानिसले हरेक खालको सुविधै खोज्छ। हामी किन यो होटलमा आएर बसिरहेको छौँ त? सुविधाकै लागि बसिरहेको होला नि त। टेन्ट गाडेर पनि कार्यक्रम गर्थ्यो होला नि त, त्यो होइन। किनभने सुविधा भनेको चाहिँ मान्छेले खोजेकै हुन्छ। त्यो खोज्दाफेरिको अवस्थामा त्यसलाई व्यवस्थित हिसाबले, जस्तो अहिले तपाईँले प्लान गर्ने बेलामा कुनै पालिका कुनै ठाउँमा तपाईँ प्लान गर्दै हुनुहुन्छ, 5 वर्ष गर्नुहोला, 2 वर्ष, 4 वर्ष गर्नुहोला। अहिले तत्कालको पपुलेसनको आधारमा तपाईँले प्लान गर्नु, तपाईँले प्लान गर्दा गर्दै पपुलेसन थपिसकेको हुन्छ, अथवा तपाईँले प्लान गर्दा गर्दै पपुलेसन खाली पनि भइसकेको हुन्छ। त्यसलाई पनि मध्यनजर राखेर चाहिँ हामीले त्यो आप्रवासनको पनि हामीले हिसाबले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसो हुनाले चाहिँ सहरी विकास अथवा खानेपानी यो असाध्यै अनुन्यासित हिसाबले चाहिँ रहेको कुराहरू हुन्। यो हिसाबले पनि हामीले हेर्नुपर्ने अवस्था छ। त्यसै मैले पनि के भने यो सिभिलाइजेसनसँग जोडिए पनि कुरा हो। कुनै समाज कति सभ्य छ त्यो सुविधा मात्र होइन कि त्यो सभ्यता र संस्कारको हिसाबले जोडिएको हुन्छ। त्यस हुनाले चाहिँ नि अहिले पनि पहिले पनि हामी यसो जिस्काउन गिजाउनलाई विभिन्न खालको कथा सदा भन्थ्यौँ। यसो कोही मान्छे गएर चाहिँ लोटा लिएर गएको छ, ए को हेर त भन्यो, ए फलानु मान्छे रहेछ भनेपछि त्यो कसैलाई होच्याउने अवस्था रहन्थ्यो कि त्यहाँ। अहिले पनि करिब करिब केही ठाउँमा त्यस्तो अवस्था पनि छ। अब नेपालमा वास क्षेत्रको भविष्यलाई आकार दिन राष्ट्रिय सम्मेलन र जीएसआर प्रक्रियाको महत्त्वलाई उजागर गर्न चाहन्छु। समावेशित र सहयोग। राष्ट्रिय सम्मेलनले हामी सबैलाई सुरक्षित रूपमा व्यवस्थित खानेपानी तथा सरसफाई सेवाको पहुँच पुर्याउने हाम्रो साझा लक्ष्यमा एकताबद्ध गर्दछ। यो प्लेटफर्मले सरकारी निकाय, विकास साझेदार, नागरिक समाज र निजी क्षेत्रहरू बीचको सहकार्यमा जोड दिँदै साझेदारीलाई बढावा दिन्छ। जीएसआर प्रक्रिया एक तथ्यमा आधारित दृष्टिकोण हो जसले क्षेत्रगत मूल्याङ्कन गर्न व्यापक दृश्यावलोकन प्रदान गर्दछ। भरपर्दो सूचना व्यवस्थापन तथा विश्लेषणका साथ पूर्व अनुमानित निर्णयहरू गर्न, स्रोतहरूको कुशलतापूर्वक बाँडफाँड गर्न र प्राथमिकता प्राप्त क्षेत्रहरू पहिचान गर्न हामी सफल हुनेछौँ। यस बेलाले वास क्षेत्रमा जवाफदेहिता र पारदर्शितालाई सुदृढ बनाउँदै हाम्रा कार्यहरू प्राथमिकता प्राप्त क्षेत्रमा स्रोतहरूको प्रयोग भएको सुनिश्चित गर्दछ। जीएसआर प्रक्रियाले नागरिक केन्द्रित दृष्टिकोणप्रति हाम्रो प्रतिबद्धता झल्काउँदै समुदायहरूलाई सशक्तिकरण गर्न र क्षेत्रगत विकासमा उनीहरूको सक्रिय सहभागिता सुनिश्चित गर्ने कुरामा मान्यता प्रदान गर्दछ। खानेपानी, सरसफाई तथा स्वच्छता क्षेत्रका कार्यक्रमहरूमा प्रभावकारिता बढाउन विकास साझेदार र अन्तर्राष्ट्रिय संस्थाहरूको संलग्नता मार्फत तिनीहरूको विशेषज्ञता, स्रोत र अनुभवहरू प्रयोग गर्न दिशानिर्देश गर्नेछ।
मन्त्री भण्डारीले दिगो विकास लक्ष्यसँग जोडिएको उक्त विषयलाई विशेष रूपमा लिएर काम गर्न सके समतामूलक समाज निर्माणमा सहयोग पुग्ने जिकिर गर्नुभयो। गत मङ्सिरको निर्वाचनबाट राष्ट्रिय पार्टी समेत बन्न नसकेको लोसपा आफ्नै नातेदारको केन्द्रबिन्दुमा नै घुमिरहेको छ। लोसपाले पार्टी स्थापनाको 2 वर्षपछि पार्टीको पदाधिकारीको जिम्मेवारी बाँडफाँड सहितको केन्द्रीय समितिलाई आकार दिएको छ। तर 2 वर्षको तयारीपछि गरिएको पदाधिकारी चयनमा परिवारवाद भने हाबी देखिएको छ। एक रिपोर्ट।
केन्द्रीय समितिलाई आकार दिने क्रममा लोसपाले केन्द्रीय कार्य समितिमा 1 अध्यक्ष, 3 वरिष्ठ नेता, 1 वरिष्ठ सहअध्यक्ष, 6 वरिष्ठ उपाध्यक्ष, 15 उपाध्यक्ष, 16 महासचिव, 8 सहमहासचिव, 11 सचिव, 2 कोषाध्यक्ष, 1 सह कोषाध्यक्ष र 1 प्रवक्ता तथा 184 जना केन्द्रीय सदस्य रहने गरी समिति निर्माण गरेको छ। लोसपाको अध्यक्षका रूपमा रहेका महन्त ठाकुरले आफ्नै सम्धि उमाकान्त झालाई वरिष्ठ उपाध्यक्ष, सम्धिनी इन्द्रा झालाई उपाध्यक्ष तथा छोरी मीनाक्षीलाई केन्द्रीय सदस्य बनाएका छन् भने यसअघि सम्धि उमाकान्त झालाई तत्कालीन प्रदेश नम्बर 5 हाल लुम्बिनी प्रदेशका प्रदेश प्रमुख बनाएका थिए। त्यसअघि 2069को खिलराज रेग्मी नेतृत्वको अन्तरिम चुनावी मन्त्री परिषदमा झालाई मन्त्री बनाएका थिए भने सम्धिनी इन्द्रा झालाई समानुपातिक सांसद बनाएका थिए। उता वरिष्ठ नेता राजेन्द्र महतोका ज्वाइँ अनिल महासेठ तथा भतिजा उपेन्द्र महतो महासचिव बन्न सफल भएका छन्। यद्यपि महासेठले महासचिव पद अस्वीकार गरेका छन्। महासेठले सोमबार नै फेसबुकमा एक स्ट्याटस लेख्दै पद अस्वीकार गरेका हुन्। तसर्थ उनले आफ्नो नाम महासचिवबाट हटाएर अन्य जिम्मेवार व्यक्तिलाई दिन आग्रह गरेका छन्। अर्का महासचिव उपेन्द्र महतो मध्य प्रदेश सभा सदस्यमा सर्लाहीबाट दोस्रो पटक निर्वाचित सांसद हुन्। वरिष्ठ नेता शरद सिंह भण्डारीकी छोरी सृष्टि सचिव बन्न सफल भएकी छन्। भण्डारी निकट मानिने निर्जला राउतलाई वरिष्ठ उपाध्यक्ष र कोषाध्यक्ष दुवै पद दिलाएका छन्। भण्डारी अहिले लोसपाको तर्फबाट सरकारमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री छन्। पार्टीमा महन्त ठाकुर अध्यक्ष, राजेन्द्र महतो, शरदसिंह भण्डारी र अनिल कुमार झालाई वरिष्ठ नेता तथा सर्वेन्द्रनाथ शुक्लालाई वरिष्ठ सहअध्यक्ष बनाइएको छ। लोसपाका शीर्ष नेताहरूले भागबण्डा गरेरै आफूसँगै श्रीमती, छोरी र नातेदारहरूलाई सम्म पदाधिकारीको जिम्मेवारी दिएका हुन्। अध्यक्ष महन्त ठाकुरले सोमबार पुनर्गठित गरेको केन्द्रीय समितिमा उनकै सम्धि सम्धिनी पदाधिकारी चयन भएका छन्। लोसपाको पुनर्गठित केन्द्रीय समिति 311 सदस्यीय छ, जसमा पदाधिकारी संख्या नै 63 छ। राजेन्द्र महतो, शरदसिंह भण्डारी र अनिल कुमार झा वरिष्ठ नेतामा छन्। सर्वेन्द्रनाथ शुक्ला वरिष्ठ सहअध्यक्ष तोकिएका छन्। 6 जनालाई वरिष्ठ उपाध्यक्ष तोकिएको छ। कुनै बेला मधेसमा राम्रो प्रभाव रहेको लोसपा गत निर्वाचनमा राष्ट्रिय दलसम्म बन्न सकेन। संघमा 4 सिट, मधेस प्रदेशमा 9 र लुम्बिनी प्रदेशमा 3 सिट मात्रै जित्न सफल भएको लोसपा गठन भएको 2 वर्षसम्म पनि केन्द्रीय समितिलाई पूर्ण आकार दिन नसकेर आलोचित बनेको छ। आपसी राजनीतिक किचलो, साम्प्रदायिक साथै नातेदारवादले जरो गाडेको यस पार्टी आगामी दिनमा आफूलाई सच्याएर अगाडि नबढ्ने हो भने भोलिका दिनमा आजको हालतभन्दा पनि तल हुने निश्चित छ। अनुभवी नेता र लामो समयसम्म सत्ताको स्वाद चाखिसकेका नेताको वर्चस्व रहेको लोसपाले आफूलाई वर्तमान राजनीतिको खेलाडीका रूपमा उभिनका निम्ति सत्ता साझेदारी मात्र होइन, जनताको मन जित्न पनि जरुरी छ। जी नेपाल 4K टेलिभिजनका लागि खेमा जोशी, काठमाडौँ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले दशैं र तिहारमा बजारमा हुने कृत्रिम अभाव र कालोबजारी रोक्न निरन्तर बजार अनुगमन गर्ने बताउनु भएको छ। आज नेपाल एलपी ग्यास उद्योग संघको 28औं वार्षिक साधारण सभामा मन्त्री रिजालले यस्तो बताउनु भएको हो। उहाँले सरकारको तर्फबाट यस अवस्थामा ग्यास आपूर्तिको श्रृङ्खलालाई टुट्न नदिने र निरन्तर बजार अनुगमन गर्ने उल्लेख गर्नुभयो। देशभित्र नवीकरणीय र हरित ऊर्जाको पर्याप्त उत्पादन भइ नसकेको अवस्थामा एलपी ग्यास लगायत अन्य पेट्रोलियम पदार्थको आयातलाई तत्काल निषेध वा निरुत्साहित गर्न नसकिने उहाँको भनाइ छ। रिजालले व्यावसायिक निष्ठा कायम राख्दै ग्यास उद्योगलाई मर्यादित, व्यवस्थित र सुरक्षित उद्योगको रूपमा विकास गर्न आग्रह गर्नुभयो। नेपाल निजामती कर्मचारी संगठनलाई ट्रेड युनियनले दिएका सुझावहरूलाई समावेश गरी तत्काल संघीय निजामती ऐन जारी गर्न माग गरेको छ। संगठनको चौथो बैठक तथा सहकारी सम्बन्धी कार्यशाला गोष्ठीको निर्णय सार्वजनिक गर्न आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै निजामती कर्मचारी संगठनलाई ट्रेड युनियनले दिएका 71 बुँदे साझा सुझाव समावेश गरी संघीय निजामती ऐन तत्काल जारी गर्न माग गरेको हो। संगठनले उक्त विधेयकमा कर्मचारीहरू सरकारले आवश्यक छलफल र परामर्श नगरेको आरोप लगाएको छ। त्यस्तै संगठनले स्वास्थ्य सेवा र संसद सेवालाई निजामती सेवामा समावेश गर्न, जहाँ सरकार त्यहाँ ट्रेड युनियनको अवधारणा कार्यान्वयन गर्न, अन्तरतह र अन्तर प्रदेश सहित वैज्ञानिक सरुवाको व्यवस्था गर्न, उमेर हद 60 वर्ष कायम गर्न माग गरेको छ। पत्रकार सम्मेलनमा संगठनका अध्यक्ष लेखनाथ कोइरालाले बैठक मार्फत सेवाग्राही जनताका लागि संगठनले प्रतिबद्धताका साथ आवश्यक निर्णय गरिएको बताउनुभयो। उहाँले संगठन सुदृढीकरण अभियानको प्रारम्भ गरेको, संगठनमा एकता एकीकरणमा जोड दिएको जिकिर गर्नुभयो।
सेवाग्राही जनताका लागि संगठनले विगतदेखि के बोल्दैछ र आज के बोलिरहेको छ, हामी के प्रतिबद्धता जनाउन चाहन्छौँ भन्ने दोस्रो कुरा। यसमा तपसिलका विषयवस्तुहरू हामीले त्यसमा राखेका छौँ। अर्को, नेपाल निजामती कर्मचारी संगठन 34 वर्षको एकदम यो अवस्थामा आइपुगेको छ। यसको अब सुदृढीकरण अभियान हामीले सुरु गर्नुपर्छ भनेर संगठन सुदृढीकरण अभियान 2080 निर्देशिका सहित यो अभियानको प्रारम्भ भएको छ। यो तेस्रो कुरा। अर्को, संगठन हामीले बृहत बनाउने योजना, विशाल बनाउने योजना, निजामती क्षेत्रको यो सबभन्दा ठुलो, सबभन्दा धेरै सदस्य भएको भनेर मात्रै भएन, छौँ हामी, यतिले अझै पुगेको छैन। यसलाई अझै सशक्त र बलियो बनाउने क्रममा एकता, एकीकरण, अरू संस्थाबाट पनि यहाँ धेरै साथीहरूको प्रवेश गर्ने, गराउने र जिम्मेवारी दिने कुरा चौथो कुरा यो। पाँचौँ, हाम्रो सङ्गठनसँग देशभरि सहकारी छन्। राष्ट्रसेवक सहकारी, काहीँ बहुउद्देशीय सहकारी, काहीँ ऋण र बचत सहकारी भन्ने, राष्ट्रसेवक सहकारी भनेर जुन नाउँ छ जिल्ला जिल्लामा, यो नेपाल निजामती कर्मचारी सङ्गठनले सञ्चालन गरेको सहकारी हो। त्यो सहकारीहरूलाई अब हामी कता लाँदैछौँ? 26-27 वर्षका भए यी सहकारीहरू चाहिँ पुराना 26-27 वर्ष, 28 वर्षका भए। केही सहकारीहरू हामीले फेरि दर्ता गर्दैछौँ। हिजो अस्ति भर्खरै हामीले नवलपुरमा सहकारी दर्ता गऱ्यौँ, किनभने त्यहाँ थिएन, जिल्ला फुटेको थियो, होइन? यस कारण के छ भने यो सहकारीको सन्दर्भमा यसका अभिभावक भने हामी हौँ अथवा सङ्गठन हो। यसका बारेमा हामी के गर्दैछौँ अहिले यो सहकारीको विषयमा? 69वटा जिल्लामा 69वटा राष्ट्रसेवक सहकारी छ। यसलाई व्यवस्थित गर्ने, क्रियाशील गर्ने, विशाल बनाउने कुरा पनि हामी के गर्दैछौँ? यिनै कुरामा आधारित भएर हामीले 5 र 6 गते अस्ति केन्द्रीय समितिको बैठक बसेर केही निर्णयहरू गऱ्यौँ। हिजो मात्रै बिहान 7 बजेदेखि बेलुकी 9 बजेसम्म हिजो सहकारीको यिनै विषयलाई विषयवस्तु बनाएर केन्द्रीय कार्यशाला गोष्ठीको आयोजना गरियो, जहाँ पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको सहित सहभागिता थियो।
उहाँले राष्ट्रसेवक कर्मचारीहरूको सहकार्यलाई अझ प्रभावकारी र व्यवस्थित बनाउने संकल्प गरिएको जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीले अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा 2001 सदस्यीय समाजवाद जागरण यात्रा मूल व्यवस्थापन समिति गठन गरेको छ। यही असोज 14 देखि 29 गतेसम्म गर्न लागि यात्रालाई प्रभावकारी तथा व्यवस्थित बनाउन उक्त समिति गठन गरिएको पार्टी प्रचार विभागका सचिव प्रकाश खतिवडाले जानकारी दिनुभयो। पार्टी केन्द्रीय कमिटी, केन्द्रीय निकाय, सबै प्रदेशका सचिवालय सदस्य, जिल्लाका पदाधिकारी र प्रदेश इन्चार्जको अध्यक्षतामा सम्बन्धित प्रदेश कमिटी, जिल्ला कमिटी सदस्य तथा प्रदेश स्तरीय आयोजक कमिटीलाई समितिमा समावेश गरिएको छ। मूल आयोजक कमिटी र प्रदेश आयोजक कमिटीले मूल व्यवस्थापन समितिसँग समन्वयन गरी यात्रालाई व्यवस्थित बनाउनेछन्। सबै जनवर्गीय संगठनका अध्यक्ष र महासचिवलाई यात्रामा सहभागी हुन अनिवार्य गरिएको छ। आवश्यक सुरक्षाको माग गर्दै चिकित्सकहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। चिकित्सकमाथि लगातार आक्रमण भएको र सुरक्षाको प्रत्याभूति नभएको भन्दै उनीहरूले मंगलबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2079 अविलम्ब कार्यान्वयन गर्नुपर्ने माग गर्दै रेजिडेन्ट एसोसिएसन अफ न्याम्स लगायत प्रदर्शनमा उत्रिएका हुन्। प्रदर्शनका क्रममा उनीहरूले जेल विथ आउट वेल लागू गर, चिकित्सकको सुरक्षाको ग्यारेन्टी गर, स्वास्थ्य मन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, डाक्टर एकता जिन्दाबाद लगायतका नारा लगाएका थिए। उपचारका क्रममा डाक्टरहरू कुटिनु दुखद कुरा भएको भन्दै आफ्नो सुरक्षाको ग्यारेन्टीका साथै माग पूरा नभएसम्म आन्दोलन नरोकिने उनीहरूले बताए। आन्दोलनरत चिकित्सकहरूले अब सरकारले आफूहरू उधारो सहमति मान्ने नहुने स्पष्ट पारेका छन्। पोखराको मणिपाल अस्पताल, चितवन लगायतका स्थानमा चिकित्सकमाथि हातपात भएपछि उनीहरू आन्दोलित भएका हुन्। लुम्बिनी सरकारले राउटे समुदायका मानिसलाई दशैं खर्च दिएको छ। आज सरकारका तर्फबाट अर्थमन्त्री धनबहादुर मास्कीले उनीहरूलाई 25,000 दशैं खर्च प्रदान गरेका हुन्। केही दिन अघि मुख्यमन्त्री दिल्ली बहादुर चौधरीलाई भेटेर राउटे समुदायका मानिसले दशैं खर्च उपलब्ध गराउन आग्रह गरेका थिए। आफूहरूले दशैंमा बलि दिने र खसी बोकाको मासु पनि खाने हुँदा आफ्ना जनताको लागि आर्थिक सहायता गर्न उनीहरूले आग्रह गरेका थिए। आज सुर्खेतबाट आएका राउटेका मुखिया बिर्खबहादुर शाही, लालबहादुर शाही र जीवन शाहीलाई अर्थमन्त्रीले उक्त रकम हस्तान्तरण गरेका हुन्। लुम्बिनी प्रदेश सांसद कृष्ण केसी नमुनाले राप्ती सोनारी र नैनापुरको सुरक्षा अवस्थाको बारेमा चासो राख्नु भएको छ। सुरक्षा अवस्थाबारे चासो राख्दै उनले इलाका प्रहरी कार्यालय भगवानपुरमा सो क्षेत्रका सुरक्षा अधिकारीहरूसँग छलफल गर्नुभयो। इप्रका भगवानपुरका प्रहरी प्रमुख एवं प्रहरी निरीक्षक राजन रायमाझी तथा मातहतका प्रहरी अधिकृतसँग नमुनाले पछिल्लो सुरक्षा अवस्थाबारे छलफल गर्नुभएको हो। सुरक्षा अवस्थाका बारेमा जानकारी दिँदै लुम्बिनी प्रदेशका पूर्व मन्त्री समेत रहेकी नमुनाले प्रहरीको भौतिक अवस्थाका बारेमा चासो राख्नुभयो। राप्ती सोनारी गाउँपालिका 6 र 7 तथा नरेनापुर गाउँपालिकाका सबै वडाहरू कार्यक्षेत्र रहेको इलाका प्रहरी कार्यालय भगवानपुर नैनापुरमा यहाँको सुरक्षा अवस्था, मातहतका प्रहरी कार्यालयको भौतिक अवस्था लगायत विषयमा छलफल भएको सांसद नमुनाले जानकारी दिनुभयो। बैजनाथ गाउँपालिका 9 नैबस्तामा निर्माण भएको क्षेत्रीय कारागारलाई नेपाल सरकारले बाल सुधार गृह स्थापना तथा सञ्चालन गर्न स्वीकृति दिएको छ।
पहिलो चरणको संरचना निर्माण पूरा भएको एक वर्षपछि क्षेत्रीय कारागारलाई बाल सुधार गृह स्थापना तथा सञ्चालन गर्न स्वीकृति दिएको हो। करिब 9 बिघा क्षेत्रफलमा फैलिएको उक्त कारागार 3000 कैदी अट्ने क्षमताको छ। भ्याट बाहेक 46,44,70,795 रुपैयाँ सम्झौता भएकोमा कुल 46,22,07,676 रुपैयाँ लागतमा निर्माण सम्पन्न भएको भवन डिभिजन कार्यालय नेपालगञ्जका प्रमुख विजय केशर खनालले जानकारी दिए। उक्त भौतिक संरचनाका इलाका प्रहरी कार्यालय चिसापानीले रेखदेख गर्दै आएको छ। दिउँसोको समयमा एक जना र रातको समयमा दुईजना प्रहरीले ड्युटी दिँदै आएको सुरक्षार्थ खटिएका एक प्रहरीले बताए। 8 कार्तिक 2073मा सम्झौता भई 23 कार्तिक 2079मा निर्माण सम्पन्न भएको उक्त कारागारमा कैदीबन्दीका लागि 8वटा ब्लक निर्माण गरिएको छ। त्यसैगरी कैदीबन्दीका लागि 4वटा वर्कसप, 4 किचन तथा डाइनिङ, 4 शौचालय, नेपाल प्रहरी र सशस्त्र प्रहरीका लागि एक एकवटा भवन, 10वटा सेन्टी पोस्ट, 4 भिजिटर ब्लक र एउटा भेटघाट भवन निर्माण गरिएको छ। बाँकेको खजुरामा रहेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा बाल क्यान्सरको उपचार सेवा सुरु गर्ने भएको छ। अस्पताल विकास समितिका अध्यक्ष टेकेन्द्र मल्लले बाल क्यान्सर रोगको उपचार अगाडि बढाउने गरी प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो। सुशील कोइराला प्रखर क्यान्सर अस्पताललाई बाल क्यान्सरका लागि विश्व स्वास्थ्य संगठनको साझा हेरचाह केन्द्र सेयर केयर सेन्टरको रूपमा तोकेको अस्पताल विकास समितिका अध्यक्ष मल्लले बताए। अध्यक्ष मल्लका अनुसार पश्चिम नेपालमा रहेका क्यान्सर भएका बालबालिकाको सहज उपचारका लागि उपचार सेवा सुरु गर्न लागि हो। अस्पतालमा बाल क्यान्सरको उपचार सुरु गर्न विशेषज्ञ चिकित्सक राख्ने तयारी गरिएको जानकारी दिँदै अध्यक्ष मल्लले दशैं अघि नै बाल क्यान्सरको उपचार सेवा अस्पतालमा सुरु गर्ने जानकारी दिए। हाल अस्पतालमा उपचारका लागि आउने क्यान्सर भएका बालबालिकालाई चितवन लगायतका अन्य क्यान्सर अस्पतालमा रिफर गर्ने गरिएको छ। यही असोज 26 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र परदेशी 2 प्रदर्शन गर्न निर्माण पक्ष नेपालगञ्जमा आइपुगेको छ। उक्त फिल्मले व्यापक चर्चा पाइरहेका बेला उक्त टोली प्रचार प्रसारमा निस्केको हो। परदेशी 2 को आइतबार नेपालगञ्जमा पत्रकारसँग साक्षात्कार गर्दै परदेशीको घर परिवारका पीडा चलचित्रले दर्शाएको टिमको भनाइ छ। चितवन हुँदै शनिबार नेपालगञ्ज आइपुगेको उक्त टिमले नेपालगञ्जका विभिन्न विद्यालयमा युवाहरूसँग भेट गरेपछि आइतबार पत्रकारहरूसँग साक्षात्कार गरेको हो। चलचित्र पत्रकार संघ नेपाल बाँकेको समन्वयमा आयोजना गरिएको साक्षात्कार कार्यक्रममा परदेशी 2 को मुख्य भूमिका रहेका गायक तथा अभिनेता प्रकाश सपुत, अभिनेत्री केकी अधिकारी, निर्देशक नारायण रायमाझी लगायतको उपस्थिति रहेको थियो। वीरगञ्जमा बृहत सद्भाव र्याली निकालिएको छ। सदियौंदेखि एकताबद्ध भएर बसेका वीरगञ्जवासीलाई विभाजित गर्ने मनसायका साथ केही तत्त्वहरू सक्रिय भएको भन्दै वीरगञ्जमा बृहत सद्भाव र्याली निकालिएको हो। वीरगञ्ज महानगरपालिकाको आयोजनामा वीरगञ्जको आदर्श नगर स्थित स्विमिङ पुलबाट सुरु भएको र्यालीले वीरगञ्ज बजारको परिक्रमा गर्दै जिल्ला प्रशासन कार्यालय पर्सामा पुगेर कोण सभामा परिणत भएको थियो। कोण सभालाई सम्बोधन गर्दै पर्सा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य प्रदीप यादवले सामाजिक सद्भावलाई कायम गरेर समाजलाई विद्रोह हुनुबाट बचाउनु पर्नेमा जोड दिनुभयो। धार्मिक सहिष्णुताको भाव जागृत गरेर जात, धर्म र अन्य कारणले समाजलाई भाँड्ने काम नगर्न उहाँले सुझाव दिनुभयो। आफू यहाँकै जनताको मतबाट दुई पटक सांसदमा निर्वाचित हुँदासम्म कहिल्यै पनि धार्मिक विभेद नभएको बताउँदै उहाँले पछिल्लो समयमा सामाजिक सञ्जाल मार्फत भइरहेका उच्छृङ्खल गतिविधिको भर्त्सना गर्नुभयो।
केही दिनदेखि खसी तस्करी बढेको तथ्य बाहिर आएपछि प्रहरीले सर्वसाधारणकै खसी बोका भन्सार पठाउन थालेको छ। कपिलवस्तुको पश्चिमका खुलानाका हुँदै खसी तस्करी बढेपछि कपिलवस्तु प्रहरीले सर्वसाधारणका खसी बोका समातेर भन्सार बुझाउन थालेको तथ्य बाहिरिएको छ। कृष्णनगर नगरपालिका 10 सनहवाका जमिल मिया चोकमा साइकल पञ्चरको पसल छ। उनलाई घर खर्ची चलाउन समस्या भएपछि घरमै खसी पालन सुरु गरेका हुन्। आफ्नो आमा बिरामी भएपछि पैसा व्यवस्थापनका लागि आफ्ना 9वटा खसी सोही गाउँका सुभाष मोरेको अटो लु 1 ह 1593मा लोड गरेर भदौ 26 मंगलबारका दिन बिहान लगभग 5 बजे चन्द्रौटाको खसी बजार लग्दै गरेको अवस्थामा इलाका प्रहरी कार्यालय गणेशपुर मातहतको खडैचा चौकीमा प्रहरीले समातेको खसी धनी जमिल मिया र भाइ रियाज मियाले बताएका छन्। प्रहरीले चेक जाँच गर्दा आवश्यक प्रमाण नपाएपछि अटोसहित खसी लगायत सबैजनामाथि मुद्दा चलाएको छ। भारतबाट तस्करी भई आएको हो भनी प्रहरीले ओडा सिफारिसलाई बेवास्ता गरी सोही दिन भन्सार कार्यालय कृष्णनगरलाई बुझायो। इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक दिवाकर रिजालको अनुपस्थितिमा इन्चार्ज रहेका मुद्दा हेर्ने प्रनानी डोल बहादुर थापाले समातिएको खसी तस्करीकै हो, साथै अटोमा बसेका तस्कर हुन् भनी मुद्दा दावी गरेर कृष्णनगर भन्सार पुर्याएको बताउनुभयो। अब अर्थ समाचार। हिजो र अस्ति घटेको सेयर बजार आज मंगलबार दोहोरो अङ्कले बढेको छ। सेयर बजार परिसूचक नेप्से आज 18.45 अङ्कले बढेर 2022.91 बिन्दुमा पुगेको छ। आज होटेल र पर्यटन बाहेक अरू सबै समूहको सेयर बढेकोमा जलविद्युत समूहको उच्च अङ्कले उकालो लागेको छ। बजार बढेको दिन मेन्छियाम हाइड्रो, मनोकामना इन्जिनियरिङ, शुभम पावर र मोलुङ हाइड्रो पावर कम्पनीको सेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन सबैभन्दा धेरै हिमालयन लघुवित्त र थ्री स्टार हाइड्रोको सेयर 5.5% भन्दा धेरैले घटेको छ। आज 87,04,000 किता सेयर 2 अर्ब 9 करोड 38 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै एनआइसी एसिया बैंकको 8 करोड 34 लाख रुपैयाँको सेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अजरबैजानको नागोर्नो काराबाखमा रहेको एक इन्धन डिपोमा विस्फोट हुँदा 20 जनाको ज्यान गएको छ। डिपोमा विस्फोट हुँदा 300 जनाभन्दा धेरै घाइते भएका अर्मेनियाली अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। 300 जना मानिसलाई अस्पतालमा भर्ना गरिएकोमा कैयौंको अवस्था गम्भीर रहेको छ। नागोर्नो काराबाख क्षेत्रमा पर्याप्त अस्पताल नहुँदा उपचारमा समस्या भएको छ। विस्फोट के कारणले भएको हो भन्ने अझै स्पष्ट भइसकेको छैन। विवादित नागोर्नो काराबाख क्षेत्रमा 1,20,000 जना जातीय अर्मेनियालीहरूको बहुमत रहेको छ। गए हप्ता अजरबैजानले नागोर्नो काराबाख कब्जा गरेपछि घरबारविहीन भएका धेरैजना अर्मेनिया प्रस्थान गरेका छन्। अर्मेनिया सरकारले घरबारविहीनलाई शरण दिने बताएको छ। प्यालेस्टाइनी र इजरायली स्रोतका अनुसार आइतबार अबेर वेस्ट बैंकको तुलकारम सहरमा गोली हानाहान हुँदा 2 प्यालेस्टाइनीको मृत्यु भएको छ भने एक इजरायली सैनिक घाइते भएका छन्। तुलकर्म अस्पतालका निर्देशक अमिन खादेकका अनुसार तुलकर्ममा रहेको नूर साम्ब शरणार्थी शिविरमा आक्रमण गर्ने इजरायली सेनाले टाउकोमा गोली हानेर उनीहरूको हत्या गरिएको बताएको छ। मारिनेमा 21 वर्षका औसेद अबु अली र 32 वर्षका अब्दुल रहमान अबु दगास रहेका छन्। स्थानीयका अनुसार इजरायली सेनाले शिविरका धेरै पूर्वाधार ध्वस्त पारेको बताएका छन्। अब खेल समाचार। नेपाली राष्ट्रिय टोलीका क्रिकेट द्वय सन्दीप लामिछाने र सागर ढकाल एसियन गेम्सका लागि आज चीन प्रस्थान गरेका छन्। अदालतमा मुद्दाको पेशीका कारण सन्दीप तथा भिसा समस्याका कारण सागर गत आइतबार नेपाली राष्ट्रिय टोलीसँगै चीन गएको थिएनन्। ललित राजवंशी घाइते भएर एसियन गेम गुमाउने भएपछि सागर टिममा समावेश भएका थिए। अदालतमा विचाराधीन मुद्दाको पेशी स्थगित भएपछि सन्दीप र भिसा समस्या समाधान भएपछि सागर आज चीन गएका हुन्। एसियन गेम्समा नेपालले बुधबार मङ्गोलिया र आउँदो आइतबार मालदिपसँग समूह चरणमा खेल्नेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। काठमाडौँ उपत्यकामा आजबाट इन्द्र जात्रा सुरु। असोज 11 गते विशिष्ट व्यक्तिहरूले जात्राको अवलोकन गर्ने कार्यक्रम। असोज 12 गते बस्ने भनिएको राष्ट्रिय सभाको बैठक सर्यो। अर्को बैठक असोज 18 गते बस्ने तय। संघीय निजामती ऐन तत्काल जारी गर्ने ट्रेड युनियनद्वारा माग। सरकारले आवश्यक छलफल र परामर्श नगरेको आरोप। अजरबैजानको एक इन्धन डिपोमा विस्फोट हुँदा 20 जनाको ज्यान गयो। विस्फोटमा 300 जना भन्दा धेरै घाइते। र क्रिकेटर सन्दीप लामिछाने र सागर ढकाल आज चीन प्रस्थान। एसियन गेम्समा नेपालद्वारा बुधबार मङ्गोलिया र आइतबार मालदिपसँग खेल्ने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।